हेलो गाइज, स्वागत छ तपाईँलाई मेम रियाक्सनको अर्को नयाँ एपिसोडमा। म आज फेरि एकदम आजकै लेटेस्ट ट्रेन्डिङ मेमहरू लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोस्। Let's begin. Sudan Gurung नयाँ गृहमन्त्री, मिनवाइल इन गुन्डु देउवा निवास।
एकैछिन पक्कै कस्तो आशा आयो भने थेत्तेरी कस्तो राम्रो लाग्यो क्या मलाई।
ए
यो एउटा सपना थियो क्या हाम्रो।
नतर्सिनु नतर्सिनु नतर्सिनु, केही हुन्न, जेल मात्र हाल्छन् बुढाले। डरका मामले
नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो। हजुरहरू मिलाएर बुझ्नुहोस् ल प्लिज है।
बर्बाद हुनेवाला छ, 2-3 महिना रमाइलो होला जस्तो छ। सबजना भित्र थाहा भइसक्यो, बुढा त आफै हतकडी बोकेर आफै जालान् जस्तो छ।
बालेनको पहिलो निर्णय चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो।
थाहा छैन के फेरि हो भन्छ यार। थाहा छैन भन्दैछु फेरि हो भनेर सोध्छ।
सब हाँसिरहेको रहेछ है। थाहा छैन भने थाहा छैन कि के हो, होइन हे हो, सोध्नु न गएर।
शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान पशुपतिनाथलाई गएर सोध्नु।
यहाँभन्दा पहिला म सरकारबाट निस्किसकेपछि फेरि आफ्नै पुरानै काममा फर्किन्छु भन्नुहुन्थ्यो, त्यसपछि सांसदको चुनावको लागि जानुभयो, के कारण थियो?
तीनवटा अध्यादेश ल्याउन खोजेको थिएँ शिक्षाको सुधारको लागि, अध्यादेश ल्याउन सकिएन। त्यही भएर आफै चाहिँ संसद भएपछि अब त्यो कामलाई निरन्तरता दिनको लागि चाहिँ म चुनाव लड्न गएको।
ओ यो नि त हो, होइन यताउता सिधा राम्रो क्वेसन सोध्ने नि, बुढाले फेरि त्यस्तै जवाब दिन्छन् होइन, मजा आउँछ त्यो। संसद भवनमा केपी ओली र देउवालाई नदेखेपछि के भन्छन् त बुढाले?
हजुर म हेर्दैछु प्रतिवेदन।
ए हेर्दैछु हेर्दैछु, बुढा हेर्दैछन् खोज्दैछन् तर भेटिरहेको छैनन्, किनकि उनी सबै गइसके। बुढालाई पनि तनाव छ, एक्लै हुने भयो यार। माई बोका साथी आफ्टर सिइङ ब्याडिज। तर यसमा यो पत्रकारजीलाई कसले एड गरेको यार, यस्तो इनोसेन्ट मान्छेलाई यार, यस्तो ठाउँमा पनि इनोसेन्ट मान्छेलाई एड गरिदिने होइन भिडियो त। ए आई भाइ,
भगवान् प्लिज इक्जाममा पास बनाइदिनु भगवान्, म 10,000वटा लड्डु चढाउँछु साँच्ची भगवान्।
म्यान will be man रे,
अबदेखि चाहिँ स्योर पढ्छु भगवान्, 100% स्योर पढ्छु भगवान्।
नाइस।
भगवान् इक्जाममा पास गर्दैन भगवान्, यो केटी पठाइदिनु भगवान्, प्लिज प्लिज प्लिज
ए डिमान्ड बढिरहेको छ, यो केटी पनि पठाइदिनु रे, pass पनि।
भगवान् प्लिज, I beg you भगवान्, प्लिज प्लिज प्लिज, अरू केही चाहिँदैन मलाई भगवान्,
ए अर्को आई
सारा संसार चाहिँदैन भगवान् मलाई, एक्जाम केटी कोही चाहिँदैन, यो केटी मिलाइदिनु भगवान्, यो प्लिज, यो लास्ट वाली मिलाइदिनु।
साला हरामी, भगवान पनि यो भन्ने सोचिरह होला नि, भगवान पनि रिसले। तरिका हो माग्ने पनि, भिख माग्ने पनि तरिका हुन्छ नि यार। के माग्यो के माग्यो? ए
उनी आकाशबाट
चटकी चटकी कहाँबाट आउँछन् है?
झरेकी अप्सरा, कवि
तिनचोटि झारिदियो नि त झरेकी अप्सरा भनेर। अरे यसरी झरेको होइन के परी भन्न खोजेको।
गीतकारले वर्णन गरेकी अप्सरा।
मान्नुपर्छ मान्नुपर्छ यार, टिकटक जति रमाइलो त कहीँ छैन है। बिहे गर्ने सपना देखेको केटी अर्कैसँग पहिलो गएपछि
चलन हटिसक्यो जस्तो लाग्छ मलाई। यो अहिलेको चलन, यो जमानामा बिहे गर्नुपर्छ भन्ने छैन। लिभिङ सिभिङ यताउति गरेर बस्दा नि हुन्छ।
मलाई पनि त्यस्तै लाग्छ, बिहे गर्ने चलन सलन गइसक्यो, आफ्नो त गर्लफ्रेन्ड पनि कहाँ गयो कहाँ गयो थाहै छैन, लिभिङ सिभिङमा बसे हुन्छ। अब म पनि त्यस्तै खोज्छु, भालो हो। ए ल ल ल, फुलभन्दा पनि यो त कोपिला जस्तो छ है हेर्दा त।
मेरो मनैको फुल टिपी तिम्रो मनै
कहाँबाट आउँछ नि यार, कहाँबाट? अरे त्यो भाइ त्यो मन होइन के, त्यो बलुन हो बलुन।
सिउरी।
ए वाह वाह, क्या एक्टिङ करता है, कन्टेन्ट चाहिँ हो के बवाल हो यार। म त लाजैले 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 निहुरिए। ए रमाइलो छ यार नेपाली टिकटकरहरू पनि। कार्की आयोग प्रतिवेदन, एआइजी शाहलाई कारबाही र पुरस्कार दुवै सिफारिस। ए यस्तो फर्स्टमा पुरस्कार दिने होइन।
And here comes the 5 lakh rupees check.
या
Now.
ए फिर्ता लगेर गइदिनु रहेछ नि त। सही हो। त के हो यार, के भने यार, फर्स्ट कति पेजमा चाहिँ फर्स्टमा पुरस्कार गर्नुपर्छ, एकदम बवाल काम गरेको छ भनेको छ अरे। त्यसपछि ए त्यसकै लाग्दा बा हो नाना थरी लेखेर सिफारिस गरेको छ, कारवाही हुनुपर्छ भनेर। तर ठिक छ, केही सोच्यो होला नि रिसर्च गर्नेले पनि, होइन?
बुढो, कसको फोन आएको छ एकछिन हेर्छु त।
कसको फोन आयो?
पल्तिर छिमेकी मनिषा भाउजूको।
उठाइस न। हेलो।
हेलो दिदी, मेरो भान्सामा कोक्रोच आएको रहेछ, एकछिन तपाईँको बुढोलाई पठाइदिनु न है कोक्रोच धपाउनलाई।
सुन न बहिनी, उहाँ होइसिन्न, उहाँ तरकारी लिन बजार गइसेछ।
ए हो र?
शङ्का।
ल ल ठिकै छ।
बुढी, यो लौ मैले तरकारी लिएर आइसकेँ।
बुढी चलाक त बुढा झन् कत्त। छिमेकी is important होइन? के भागा हुन् यार, पराई स्त्री राजाजी। ओके गाइजहरू, आजको लागि यति नै गरौँ। फ्युचरमा यस्तो भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गरिदिनुहोस्, यो भिडियो लाइक गरिदिनुहोस्, मन परेको नपरेको कुरा कमेन्ट गर्नुहोस्। Okay, tata, bye bye.